आत्मिक उन्नति कसरी पाउने भनेर वचन दिँदैछु, जो वचनद्वारा तपाईँलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। आमेन। र आउनुहोस्, हामी यो वचनमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई विशेष गरी धन्यवाद दिँदछु। प्रभु, जो वचन छ परमेश्वर, म जस्तो बोल्न नजान्ने, म जस्तो अल्सो परमेश्वर, तर तपाईँ मलाई बोल्न सिकाउनुहुन्छ, मलाई गाइड गर्नुहोस् प्रभु। अनि परमेश्वर, जसरी तपाईँले मोशालाई बोल्न सिकाउनु भयो, हुनसक्छ परमेश्वर संसारमा धेरै कुराहरू छन्, तर परमेश्वर संसारका कुराहरूमा भन्दा प्रभु तपाईँको वचनमा हामीलाई गहिराउनु र अगाडि जानु, सुनेर सुनाउने, बुझेर बुझाउने त्यो पक्ष तपाईँ रहनुहोस् र वचनद्वारा तपाईँको आत्माले म माथि काम गर्नुहोस्। हे पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्माद्वारा मलाई बोल्न सिकाउनुहोस् प्रभु। जुन डरको आत्माहरू, जो अशान्तिका आत्माहरू सबै हराएर अनि परमेश्वर पवित्र आत्माले भरिदिनुहोस्। येशू प्रभु तपाईँ ख्रीष्टको नाम, आमेन। जब हामी संसारिका कुराहरूमा हामी गयौँ भने हामीलाई तपाईँको संसारका मानिसहरूले हामीलाई धेरै विभिन्न खालको आरोप प्रत्यारोप लगाएका हुन्छन्। हामी नगरेका कुराहरूलाई पनि हामीलाई गरिस् भनेर हामी माथि चाहिँ अनावश्यक कुराहरू गरिरहेका हुन्छन्। तर हाम्रो जीवनमा हामीले सोच्यौँ भने, हामीले ध्यान गऱ्यौँ भने कि हामीलाई अनावश्यक मानिसहरूले चाहिँ टर्चर दिन्छन्। तपाईँले नगरेको कुराहरूमा तपाईँलाई फसाउन खोज्छन् अनि तपाईँलाई डुबाउन खोज्छन्, तपाईँलाई बिगार्न खोज्छन्। अनि तपाईँ सोच्नुहुन्छ म के गरौँ, म कहाँ जाउँ, कसरी चाहिँ गर्दाखेरि के गर्दा चाहिँ हुन्छ भनेर सोच्नु। तपाईँले नगरेको कुराहरूमा पनि मान्छेहरूले फसाउँछन्। तपाईँलाई एउटा भेरी सिम्पल कुरा गर्छु, म नाम लिन चाहन्न। योभन्दा अगाडि गएको यो विवाह होइन, अगाडिको विवाह म कुनै ठाउँ कसैले बोलायो, म त दुश्मनले बोलाए पनि म जान्छु, किनभने प्रभु येशूको नाउँमा म जान्छु। किनभने प्रभु येशूले मलाई त्यो शक्ति, त्यो सामर्थ्य दिनुभएको छ कि दुश्मनलाई पनि प्रेम गर्ने। तपाईँलाई पनि दिनुभयो, मलाई पनि दिनुभएको छ। तर हामी कति फरकमा छौँ भन्ने मात्रै कुराहरू छ। कति मानिसले भन्छन् किन जान्छस् त्यस्तोमा भन्छन्, तर प्रभुले हामीलाई के सिकाउनु भएको छ? नबिराउनु, नडराउनु अनि जानु तेरो। जस्तो हामी यशायाह 43:2 हेऱ्यौँ भने त्यहाँ त पानीबाट हिँडे तापनि तँलाई पानीले डुबाउने छैन र त चाहिँ आगोबाट हिँडे तापनि तँलाई आगोले भस्म पार्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। अब यहाँ तपाईँहरूलाई म किन भन्दाखेरि संसारको मानिसहरू, किनभने परमेश्वर पाएका छैन, संसारका ढाँचामा हिँडेका छन्, संसारका मानिसहरूलाई थाहा छैन कि म के गरिरहेको छु, मैले के बोलिरहेको छु, मैले के गरिरहेको छु भनेर थाहा छैन। तर हामीलाई चाहिँ उनीहरूले जहिले पनि फसाउन खोज्छन्। विवाहमा मलाई बोलायो, म गई जहाँनिर गाडी रोकिसकेको छैन, अनि त्यहाँनिर ठ्याक्कसँगले प्रशासनहरू आयो, अनि म त एकछिन त अल्लमल्ल परेँ, यो प्रशासनहरू किन आयो। अनि मेरो गाडीको तलासी लियो, अनि गाडीको तलासी लिइसकेपछि मैले गाडीको तलासी गर्नु भनेर मैले दिएँ। कसको गाडी भनेर मलाई सोधिसकेपछि मेरो भनेपछि मलाई गाडी तलासी माग्नुभयो, मैले चाबी खोलिदिएँ, अनि ढोका खोलिदिएर मैले हेर्नुभयो सबैतिर। अनि त्यस पछाडि मैले डिका आफै खोलेर देखाइदिएँ, हेर्नुहोस् यहाँ पनि भनेर मैले देखाइदिएँ। अनि त्यस पछाडि प्रशासनले जो व्यक्तिले मलाई बोलायो उसलाई पनि निरन्तरमा दियो। अनि जो व्यक्तिको देखि अगाडिको घरमा चाहिँ लागु औषध अर्थात् ब्राउन सुगर भन्ने चिज भेटायो। भेटाइसके पछाडि अनि त्यो अर्को घरमा जसले मलाई बोलायो उसको घरमा होइन, अर्कोको घरमा चाहिँ भेटायो। अनि जब मलाई प्रशासनले पछाडि के भन्यो भने तपाईँ यतिले बस्नु, के भन्नुभयो, यतिले बस्नुभयो, प्रभुलाई धन्यवाद दिनुहोस् तपाईँले। अब मलाई थाहा छैन, सबैजनाले चाहिँ एउटै मुखमा रह्यो, प्रशासनहरूको लगभग 15-20 जना हुनुहुन्थ्यो त्यहाँ, प्रभुलाई धन्यवाद दिनुहोस्। चाहे मेरो गाडीको क्रुसलाई देखेर भन्नुभयो, चाहे उहाँको आत्मामा भन्नुभयो, नभए संसारको मान्छे त भगवान्लाई दिनुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् भनेर भन्थ्यो, तर यतिले बस्नुभयो, परमेश्वरलाई के गर्नु, धन्यवाद दिनुहोस्। अनि म त्यो कन्फ्युजमा भएँ, मलाई किन चाहिँ यस्तो खालको यतिले बच्नुहोस् भन्नु भयो भन्नेमा म अलिकति गएँ। तर उहाँको सोच चाहिँ के थियो भन्ने कुरा म तपाईँलाई लान्छु। यो आउँछ अनि यो आइसके पछाडि हामीसँग बस्छ, चिसो तातो जे होस् हामी स्वागत गर्छौँ, अनि मेरो गाडीमा लगेर सायद हालिदिने योजना थियो कि I don't know, मलाई थाहा छैन। तर म बाटैमा थिएँ, गाडी पनि बाटैमा थिएँ, गाडीबाट जब ओर्लिने बित्तिकै त्यो खालको घटना घट्यो, बुझ्नुभयो नि। त्यस कारणले हामी जब म त्यो घटिसके पछाडि अनि मैले उसको दाइलाई बेलुका भने तपाईँको भाइ त यस्तो यस्तो भएको छ, तर उसको दाइले यो त सरासरी तपाईँले नै मेरो भाइलाई फसाउनु खोज्नु भएको जस्तो लाग्छ मलाई त भन्दाखेरि मलाई अलिकति दुःखद पनि लाग्यो, किनभने मलाई उल्टै बोलाउनु अनि म जानु अनि तपाईँको भाइ चाहिँ यस्तो चाहिँ प्रशासनले लगाएछ के है भन्दाखेरि अनि मलाई त्यो खालको अब्जस आयो। अब यस्तो कुराहरूले हामीलाई के गराउँछ भन्दाखेरि धेरै कुराहरू हामी सिक्छौँ। अनि प्रशासनले के भन्नुभयो मलाई भने, तपाईँ एउटा विदेशी रोजगारमा पनि काम गर्नुहुन्छ, अरू पनि काम गर्नुहुन्छ, जसले जहाँ बोलाउनुहुन्छ त्यहाँ जानु राम्रो कुरा चाहिँ होइन भनेर भन्नुभयो के उहाँले। अनि उहाँले धेरै कुराहरू बुझ्नुभएको थियो, सायद यो गाडी आउँछ अनि यो गाडी आइसकेपछि तपाईँहरू आउनुहोस् अनि यसलाई पक्रिनुहोस् भन्यो। अनि एउटा लेडिज हुनुहुन्थ्यो पुलिस, अनि उहाँले चाहिँ भन्नुभयो तपाईँ यतिले बच्नु भएको, तर तपाईँले जुन गाडी जहाँ राख्नुभयो हामीलाई लोकेसन पनि सजिलो भयो, किनभने त्यो त्यसको पछाडि चाहिँ हामीले त्यहाँनिर त्योदेखि पछाडिको घर हो भन्दा हामीलाई सजिलो हो भनेर उहाँले कुरा गर्नुभयो। अब यो कुरा कहाँबाट मैले भन्दाखेरि हामीलाई संसारमा मानिसहरूले हरेक कुरामा तपाईँको जीवनमा हाम्रो जीवनमा हरेक कुराको तनावहरू हुन्छ, टेन्सनहरू, फिकरहरू, चिन्ताहरू हुन्छ। अब यसमाबाट चाहिँ हामीलाई कसरी परमेश्वरले सुरक्षा दिनुहुन्छ, यसरी नै जसरी मलाई दिनुभयो। हामी सायद म त्यो घरमा पसिदिएको थिएँ भने, सायद म त्यो ठाउँमा गइदिएको थिएँ भने त्यो ठुलो घटना हुन्थ्यो। अनि त्यो मेरो त बेइज्जत हुन्थ्यो हुन्थ्यो, जो मैले नखाएको कुरा बेइज्जत हुन्थ्यो हुन्थ्यो, तर त्योभन्दा पनि ठुलो मेरो परमेश्वरको बेइज्जत हुन्थ्यो। आमेन। हाम्रो परमेश्वर चाहिँ के छ, बचाउने। त पानीबाट हिँड्दा पनि तँलाई पानीले डुबाउने छैन, आगोबाट हिँडिस् भने पनि आगोले तँलाई भस्म पार्ने छैन। बुझ्नुभयो नि? त्यो परमेश्वरले हामीलाई जहिले पनि यस्ता कुराहरू सिकाउनुहुन्छ। अनि कुरामा हामी जब हिँड्यौँ भने नभए हामी चाहिँ संसारकै जस्तो रिसिबिराख्ने अनि के अरे संसारकै मान्छे जस्तो हामी मतलब या गर्ने मतवाला हुने काम गऱ्यौँ भने त्यसले चाहिँ के गराउँछ भने परमेश्वरको आत्मा हामीसँग हुँदैन। त्यही भएर बाइबलले भन्दछ आत्मिक उन्नति कसरी गर्ने, आत्मिकमा चाहिँ रहेर उन्नति कसरी गर्ने अनि प्रगति कसरी गर्ने पाउने हामीले भनेर चाहिँ धर्मशास्त्र बाइबलले भन्दछ। अब हाम्रो जीवनमा हेऱ्यौँ भने एफिसी 5:15 के भन्छ भने तपाईँहरू कसैले हेर्न पनि सक्नुहुन्छ, यहाँ म पढिरहेको छु। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो हो। हामी कसरी हिँड्छौँ, कसरी बोल्छौँ र कसरी हामीले काम गर्नुपर्छ, निर्बुद्धि जस्तो होइन बुद्धिमानी भएर काम गर्नुपर्छ। हुनसक्छ हामी कुन ठाउँमा हिँड्दाखेरि, कुन कुन ठाउँमा चाहिँ जाँदाखेरि हामीलाई पर्सनली एउटा कुरो मलाई के भन्नु भने तपाईँ खुबै राम्रो ठाउँमा आउनुभएछ, मलाई के थाहा त्यो ठाउँ कस्तो छ भनेर, मलाई त पाहुना बोलाएको मान्छे, म त गएको। अब कसैले तपाईँहरूलाई पाहुना बोलायो, आफन्त कोही पर्नेहरूले बोलायो भने तपाईँ त्यो घर, उसको घर जानुहुन्छ कि त्यो गाउँ कस्तो छ, त्यो टोल कस्तो छ, त्यो एरिया कस्तो छ भनेर सोध्नुहुन्न नि होला, होइन? अब चाहिँ बोलाएको छ तपाईँ जानुहुन्छ, तर यहाँ गइसके पछाडि तपाईँसँग एउटा माध्यम छ, त्यो चाहिँ परमेश्वर। आमेन। यसैले लेखेको छ यहाँनिर, यसै कारण हिँड्छौ ध्यानसँग हेर, बुद्धि निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धि मानिस जस्तो हो भन्नुभएको छ। आमेन। र हामीले यहाँ तल हेऱ्यौँ भने 16 हेऱ्यौँ भने समयको पूरा सदुपयोग गर किनकि दिन खराब छ। आमेन। समयको एकदम ख्याल राख्नुपर्छ, दिन खराब छ, कतिखेर कुन समयमा तपाईँ र मलाई फसाइदिन्छन्, बिगारिदिन्छन्, कुन समयमा हामीलाई डुबाइदिन्छन् थाहा छैन, तर समय खराब छ, होसियारी हुनुपर्छ। यो समयमा हामी चाहिँ होसियारी भएर चल्नुपर्छ। त्यही भएर मलाई हाम्रो के अरे एउटा हो कालो खानको एउटा फिल्म मैले हेरेको थिएँ, म त्यतिखेर सानै थिएँ, 12-15 वर्षको यस्तै उमेर थियो होला। अनि मेरो नाम यसो होसियार चन्द होइन भनेर उसले भन्थ्यो, हमारा नाम ऐसे होशियार चंद नहीं है क्योंकि हम होशियारी भने जस्तै यहाँनिर त्यो होसियार चाहिँ हामीलाई परमेश्वरले वचनद्वारा दिनुभएको छ। आमेन। तर हामी 17मा कसैले पढिदिनुहोस् त मुनि।
यसै कारण मूर्ख नहोओ, तर प्रभुको इच्छा के छ सो बुझ।
आमेन। यसै कारण मूर्ख नहोओ, प्रभुको इच्छा के छ त्यसलाई बुझ। प्रभुको इच्छा के छ तपाईँ र मेरो जीवनमा के छ। पौलको जीवनमा हेऱ्यौँ भने पौलले चाहिँ के गरेको छ भन्दाखेरि उसले चाहिँ स्टेट परमेश्वरको प्रचार गरेको छ, हैन? पत्रुसको जीवनमा हेऱ्यौँ भने पत्रुसले के छ, लुले लङ्गडे अन्धे बहिरोलाई उसले दिने केही थिएन, तर परमेश्वरको कामबाट उसले आश्चर्यित काम गरेको छ र सबैका लागि एउटा एउटा काम परमेश्वरले दिनुभएको छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ हामी तपाईँले बुझ्नुपर्दछ। परमेश्वरको इच्छा, हामी संसारका मानिस, अब उसले त्यसो गरौँ भन्दैमा, उसले त्यो गरौँ भन्दैमा हामीलाई त्यो आक्रोश हुने, रिसिभी गर्ने, रिस डाहा गर्ने, त्योसँग एक्सनमा जाने, झगडा गर्ने होइन। उसको दाइले सोच्नु पर्थ्यो मलाई त्यो वचन, मलाई त्यो प्रहार गर्नुभन्दा कि पहिला कि तपाईँले मेरो भाइलाई फसाउनु भयो जस्तो कुरा गर्नुभयो उहाँले, तर उहाँले पहिला बुझ्नु पर्थ्यो कि सत्य के हो। कसैलाई भनेर बुझाउनुभन्दा पहिला तपाईँ आफैले आफैलाई मनन गर्नुहोस् कि म के बोल्दैछु। बाइबलले भन्छ थोरै बोल्नु धेरै सुन्नु। आमेन। के भनिन्छ? थोरै बोल्नु धेरै सुन्नु। त्यस कारणले हामीहरू चाहिँ के छ भने धेरै बोल्छौँ थोरै सुन्छौँ। त्यस कारणले हामीलाई परमेश्वरले अब यहाँनिर 18मा पढ्नुहोस् त, कसैले मजाले पढिदिनुहोस् त। 18मा के भनेको छ परमेश्वरले?
दाखमद्यले नमात्तिओ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण होओ।
आमेन।
आमेन।
दाखरसले नमात्यो, यसकारण त्यो विलासित हो, तर पवित्र आत्माको भरिपूर्ण। आमेन। हामी कुनै पनि रिसमा आवेशमा आउनु, अनि तपाईँलाई थाहा छ कोही मानिस जाँड खायो भने एकैछिनमा बाङ बाङ र बुङ बुङ ठङ बङ र फुङ बुङ गर्न थाल्छ। छिमेकीलाई, बुढीलाई, गाउँमा छोराछोरी केही पनि राख्दैन उसले बाहिर। त्यो रक्सी त्यस्तो चिज हो, होइन? अनि त्यसले चाहिँ के छ, त्यो प्रभुको महिमा भयो त भएन नि त, प्रभुको महिमाबाट त अलग्गै भयो। अनि हामीलाई त त्यस्तो कुराहरूबाट परमेश्वरले सतर्क राख्नुभएको छ। अनि मात्र हामी कहाँ पुग्छौँ? आत्मिक उन्नति, प्रगति, अनि परमेश्वरको अनुशासितमा गयो भने अनि हामी ठुलो ठुलो कामहरू गर्न सक्छौँ। भन्नुहोस् न आमेन। किनभने जब हामी परमेश्वरको काम गर्नुको लागि चाहिँ यो वचनद्वारा यहाँ के भनेछ भने दाखमतले नमात्यो, कारण त्यो विलासित हो, कारण त्यो चाहिँ एउटा मजाकको मात्रै कुरा हो, खेलाचीको मात्रै कुरा हो, तर पवित्र आत्माले भरिपूर्ण हो। जो पवित्र आत्मा बाइबल धर्मशास्त्रमा छ, जो परमेश्वरले सिकाएको अघि नै हामीले हेरिसक्यौँ। मैले सिकाएको बाटामा निर्बुद्धि होइन, बुद्धिमानी भएर होइन, जहाँ हिँड्दैछौ त्यहाँ पनि सोचेर होइन, बुझेर होइन भनेर यहाँ परमेश्वरको वचनद्वारा हामीलाई दिएको। आवेशमा आउने त होइन, झगडा गर्ने त होइन, लापा खेल्ने पनि त होइन। हामीलाई चाहिँ परमेश्वरले के दिनुभएछ? वचन दिनुभएछ। वचनद्वारा तपाईँहरूले एउटा कुरा ध्यानसँग याद गर्नुहोस्, सायद मैले बिहान बेलुका प्रार्थना गर्दिनँ थिएँ भने म त्यो अस्तिको यो बिहिबार होइन, योभन्दा अगाडिको बिहिबारको दिन मैले फस्थेँ, त्यहाँ फसाइन्थ्यो, मलाई फसाइने रणनीति पनि भएको रहेछ भन्ने पछाडि मलाई थाहा हो। तर परमेश्वरले के भन्नुभएको छ? तेरो दुश्मनहरू तेरो खुट्टा मुनि हुनेछ। कहाँ हुनेछन्? खुट्टा मुनि। जस्तै जुन जुन ठाउँबाट उसले मलाई बोलाइएको थियो त्यो ठाउँबाट मलाई परमेश्वरले अगुवाई गर्नु भएन, त्योभन्दा विपरीत ठाउँबाट म त्यो ठाउँमा उपस्थिति भएँ। बुझ्नुभयो नि? जुन ठाउँबाट, जस्तै इटहरीको चोकबाट यहाँबाट आउँदा यसरी आउनुभयो नि, यहाँबाट यसरी आउँछ भनेर मैले तपाईँलाई चर्चको लोकेसन दिएँ भने तपाईँ उताबाट घुमेर आउनुभयो भने त म त यता ध्यान दिन्छु नि त, होइन र? तपाईँ त यताबाट आउनुहुन्छ भने, तर तपाईँ चाहिँ के गर्नुभयो? उताबाट घुमेर आउनुभयो। मेरो जीवनमा त्यही भयो, म उसले जुन लोकेसन दिएको थियो त अर्कै विपरीत ठाउँबाट म आएँ। किन आएँ त्यसरी भन्दाखेरि समय अलिकति लाग्यो, सायद हुन सक्थ्यो न पुलिसलाई यतिखेर गएको त्यो यतिखेर आइपुग्छ, ठ्याक्कै यतिखेर आउँदाखेरि झ्याप्पै पारिहाल्नुपर्छ, ठुलो मासु छ भनेको थियो कि होइन। तर म अर्को बाटो भएर गएँ, सोध्दै सोध्दै गएँ, अनि पुगी नसक्दा, किनभने ट्याम लाग्यो सोध्दै जाँदा त्यो ठाउँमा, अब त्यो उसले दिएको लोकेसनले छिटो हुन्थ्यो होला, तर म अर्को ठाउँबाट गइदिएपछि के भयो, ट्याम लाग्यो। ट्याम लागेपछि के भयो, ठ्याक्कै गाडी लगाएर रोकिसकेको थिएन, हामी त हालेँ स्कुटीमा दुईजना पुलिस। अनि त्यस कारणले गर्दा हामीलाई यहाँ परमेश्वरले चाहिँ त्यही कुराहरू भन्नुभएको छ। पवित्र आत्मा जब हामी प्रार्थना गरेर कुनै पनि ठाउँमा जान्छौँ भने त्यहाँनिर चाहिँ संरक्षण गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। पहिला स्थान तपाईँ परमेश्वरलाई कुनै ठाउँ जानुहुँदैछ भने पहिला स्थान परमेश्वरलाई दिनु, प्रभु म त्यहाँ जाँदैछु, मेरो कार्यमा मेरो काममा जाँदैछु, त्यस मलाई सुरक्षा दिनुहोस् भनेर तपाईँले भनेर हिँड्नुपर्दछ। कोसँग? परमेश्वरसँग। आमेन। मानिसलाई भन्नु भन्दा सबैभन्दा तपाईँलाई परमेश्वरसँग चाहिँ हरेक कुरा सेयर गर्नु, अनि मात्रै तपाईँको जीवनमा आशिष हुन्छ। आमेन। किनभने यो हामी चाहिँ दाखमतले नमात्यो। अब दाखमत भनेको यस्तो हो कि मातिएर मानिसहरू धेरै झगडा गर्ने, लफडा गर्ने। मैले अस्ति एउटा म र मेरो श्रीमती वा सपिङ गर्न गएका थियौँ जोगमुनी। जोगमुनीबाट आलिवर आएपछि एउटा गल्ली चिया, एउटा चिया हामी कहिले खाएँ, सायद तपाईँ पनि जान्नुहुन्छ, गल्ली छ एउटा चिया खाने, त्यहाँनिर एउटा सुतिरहेको, अनि आएर कुकुरले गर्दै थियो, बुझ्नुभयो नि, कुकुरले यसो यसो गर्दै थियो। अब गर्दा गर्दै के भयो भने त्यसले त्यसको मुखैमा भ्याइदियो, पिसाब गरिदियो। आमेन। अब त्यो के त नालामा लडेको छु कि घरमा लडेको छु कि हस्पिटल लडेको उसलाई थाहै छैन। अब अस्तिको कुरा, म र मेरो श्रीमती के अरे बुधबार आइतबार होइन, सब्जी लिएर लिन भनेर इटरी बजारमा गएँ। इटरी बजारबाट आउँदै थियो यतापट्टि अब त्यो के के बेचिरहेका छन्, अब रासु जाँडहरू मासुहरू यसो बेचिरहेको छ, त्यहाँ यतापट्टि पनि बनाएर आयो। अझ त्यहाँ मान्छे छैन, कुकुरले त्यहाँ मासु त्यहाँ पकाइरहेको ठाउँमा सुँगो सुँगो यसो सुँगो सुँगो भ्याउन आँटेको भए खानेकुरामा मुक्त भनेर खेदाएँ मैले। अब त्यो कुकुर गर्न थाल्यो। मेरो बुढीले के भने, हे नचलाउनु अहिले टोक्छ भन्यो। म चुप लागेँ, अलिक परतिर आएँ, फेरि गरेर त्यसलाई मुताएर टनटन भएको रहेछ बिचरालाई, यसले मुता दिएन भनेर त मलाई गरेर अलिक परतिर आएको एउटा गाडी उभिरहेको छ, गाडी माथि भ्याइदिइहाल्यो। अनि मैले भने उहाँदेखि यहाँ रोकेर पिसाब गर्यो। अब यो कुराहरूलाई हामी कसरी भन्दाखेरि बुझ्नुपर्छ भन्दाखेरि, जब कुकुरलाई पनि थाहा छ कि यो केही थाहा पाउँदैन, बुझ्नुभयो नि। अनि केही धन्न थाहा पाउने मान्छे के गर्छ, कि त नालामा लड्नु पर्यो, कि बाटामा लड्नु पर्यो, कि कुकुरको कुत्ताको अथवा मुख यहाँ मुताउँछ, उसलाई के हो भ्याइदिन्छ, थाहा नै हुँदैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दा हामीहरू चाहिँ परमेश्वरको जन जनी भए पछाडि धेरै कुरामा होसियारी हुनुपर्दछ। किनभने आत्मिकी उन्नतिको लागि हामी परमेश्वरको अनुग्रहमा, परमेश्वरको सिकाएको बाटोमा हामी हिँड्यौँ भने हामीलाई चाहिँ परमेश्वरले आत्मा उन्नतिको कार्यहरू रुचाउनुहुन्छ। आमेन। अब म तपाईँलाई ढिलो नगरिकन प्रेरित नयाँ करारमै लान्छु। प्रेरितको पुस्तकमा प्रेरित 2:41 कसैले पढ्न सक्नुहुन्छ है। प्रेरित 2:41 कसैले पढ्न सक्नुहुन्छ। यहाँनिर बडो गजबले चाहिँ कन्भर्ट गरेको छ। अनि वास्तविकमा हामीले एकैपल्ट हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ छ, परमेश्वरको अनुग्रहमा र परमेश्वरको अभिषेकतामा हामी हिँड्नु पर्दछ। हामी जब जे पनि काम गर्छौँ स्टेट परमेश्वरप्रतिको एकदम स्टेट हुनुपर्दछ, परमेश्वरप्रतिको। पढ्नुहोस् त कसैले ठुलो आवाजले।
तब जस जसले उसको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए।
आमेन। अब यहाँ के हो भनौँ, जब जस जसले उसको नाउँमा ग्रहण गरेर तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू के भए, सङ्ख्याहरूको त्यहाँ भेटियो। अब तिनीहरू भनेको को पर्यो? तिनीहरू गहिरो कुरा छ। तिनीहरू भनेको चाहिँ ती 12 जना प्रेरित अथवा 12 जना चेलाहरू थिए। को थिए? 12 जना चेलाहरू। उनीहरूले चाहिँ परमेश्वरको सङ्ख्यालाई वृद्धि गरेका थिए अनि 3000 भन्दा धेरै थिए। किनभने उनीहरूको काम के थियो त? परमेश्वरको प्रचार गर्नलाई। आमेन। जब परमेश्वरको प्रचार गर्नलाई, अनि हामीले 42 पढ्नुहोस् त, यहाँ 42 के लेखेको छ?
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
आमेन। परमेश्वरले पढाइमा आशिष दिनुभयो। अब जब बप्तिस्मा भनेको मानिस कतिजनाले बप्तिस्मा एकपल्ट हुन्छ है, तपाईँहरूले याद गर्नु, बप्तिस्मा एकपल्ट हुन्छ, पछाडि परमेश्वरमा बदला लिएर फेरि कतिजना जान्छ, फेरि म बप्तिस्मा लिन्छु, फेरि म ग्रहण गर्छु भन्छ। होइन, बप्तिस्मा एकपल्ट हुन्छ, बुझ्नुभयो नि। तर पश्चाताप गर्नु पर्यो उसले, फेरि प्रभुमा आउनु पर्यो भने पहिला बप्तिस्मा पनि लिएको छ, ग्रहण पनि गरेको छ, भने के गर्नु पर्यो? पश्चाताप गरेर परमेश्वरमा आउनु पर्यो। दोबारा बप्तिस्मा हुँदैन। यो कसैले पनि तपाईँहरूलाई के अरे भन्न सक्ला या सुनाउन सक्ला, बुझाउन सक्ला, तर दुईपल्ट बप्तिस्मा हुँदैन। अब यहाँ 42 अहिले नानीले पढ्नुभयो, साह्रो गजबको चारवटा अप्सन छ, यहाँ चारवटा कुरा एकै साथमा। यहाँ त्यो समय यहाँ के लेखेको छ बाइबलमा? तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति हेर्नुहोस् त, र रोटी भाँच्न र प्रार्थनामा शक्ति साथ लागिरहे। अब यहाँ चारवटा अप्सन, एउटै वचनमा चारवटा अप्सन दिएको छ। हामीले सुन्यौँ, यहाँ हेऱ्यौँ भने ती चेलाहरूले के गरे? पहिलो प्रेरितहरूका के रहेछ? शिक्षा। शिक्षा भनेको सुसमाचार सुनाउँदै, फैलाउँदै, हिँडाउँदै अनि परमेश्वरको महिमा गर्दै उनीहरूले शिक्षा दिए एक नम्बरमा। दुईटा नम्बरमा के उनीहरूले के गरे? सङ्गति गरे। बुझ्नुभयो नि, सङ्गति गरे। र तेस्रो नम्बरमा के गरे? रोटी। जस्तो आज प्रभु भोज छ, हामीले खाँदैछौँ, त्यो प्रभु भोजको रोटी, जुन रोटीलाई भाँच्ने र के गरे? प्रार्थना गरे। बुझ्नुभयो नि, रोटी भाँचेर प्रार्थना गरे र प्रार्थनामा शक्ति साथ के गरे? लागिरहे। प्रार्थनामा शक्ति साथ लागिरहे। एउटै वचनमा चारवटा काम गरे। अब हामी तपाईँ त्यो काम गर्न सक्छौँ? सक्दैनौँ। हामी उनीहरू त स्टेट परमेश्वरकै मात्रै काम गरे। हामी त अब एकछिन वचन सुन्छौँ, त्यहाँबाट हाम्रो गाई बिमारी भयो, हाम्रो बाख्रा बिमारी भयो, घरमा के छैन के छैन के छैन भनेर हामी त्यतातिर कुद्छौँ। हाम्रो त्यो एउटा। तर यिनीहरूको चाहिँ के छ भने स्टेट उनीहरू चाहिँ के गरे? परमेश्वरको प्रचार गर्नलाई यो चारवटा कुरालाई चाहिँ एकै ठाउँमा खण्डन गरेका छन्। स्टेट परमेश्वरको प्रचार गरेका छन्। अहिले मैले भने तपाईँलाई, जब प्रभु येशू पानीमा हिँडिरहनु भएको थियो र उनीहरू तर्सिए, तर प्रभुले भन्नुभयो साथ गर, म हुँ। अनि पत्रुस चुलबुले थियो, प्रभु तपाईँ पनि पानीमा हिँड्नुभएको छ, म पनि हिँड्छु नि प्रभु, म पनि हिँड्छु नि भन्नु, ऊ त चुलबुले छ, ल तिम्रो इच्छा गरेछ आऊ। ऊ पानीमा हिँड्दै गयो, पानीमा हिँड्दै गयो, अलिक पर गइसके पछाडि प्रभुलाई भेट्नुभन्दा अगाडि मुनि हेऱ्यो, कता हेऱ्यो? मुनि हेऱ्यो। मुनि हेरिसक्यो के भयो? पानीमा डुब्न पुग्यो। हामी जब हामी कुनै काम गर्छौँ प्रभुको सङ्गतिमा भने हामीले दायाँ बायाँ हेर्दैन, स्टेटसँगले परमेश्वरको कार्य के छ, काम के छ, सिद्धान्त के छ, हामी स्टेटमा हेऱ्यौँ भने हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। भन्नुहोस् न आमेन। के गर्न सक्छौँ? गन्तव्यमा पुग्न सक्छौँ। यहाँ 43 के लेखेको छ? हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा नै अचम्मका कामहरू र चिन्हहरू भए। अचम्मका काम र चिन्हहरू परमेश्वरको पुत्रको नाउँद्वारा प्रेरित, ती 12 जना प्रेरितद्वारा। अनि 44 कसैले पढिदिनुहोस् त।
विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए।
आमेन।
आमेन।
हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भयो। आज तपाईँ हामीले पनि हेरेका छौँ, धेरै ठुला ठुला पावलले काम गरेका छन्। पावल कस्ता थिए त तपाईँ हामीलाई थाहै छ। विश्वासीलाई देखिन नसक्ने, विश्वासीदेखिलाई खेदाउने, लखट्ने, जसको नाम थियो सुरुमा सावल, पछाडि परमेश्वरले बनाइदिनु भयो पौल। परमेश्वरसँग आश्चर्यका कामहरू छन्। तर यहाँनिर सबै चाहिँ हामीले हेऱ्यौँ भने हरेकको हृदयमा उत्पन्न भयो र प्रेरितद्वारा नै धेरै अचम्मका कामहरू र चिन्हहरू भए। आज हामीले हेऱ्यौँ भने पत्रुसद्वारा रोगी बिमारी निकालेको छ, पावल र शिला झ्यालखानामा बसेका हामीले हेर्न पाइन्छ, त्यहाँनिर आश्चर्य कामहरू भएको छ, झ्यालखाना तोडिएको छ। यो चाहिँ के छ भन्दाखेरि परमेश्वरबाट भएको छ। हामीले हेऱ्यौँ भने के अरे मोसाद्वारा आश्चर्य कामहरू भएको छ, दाउद राजाद्वारा आश्चर्य काम भएको छ। हामीले परमेश्वरले चाहिँ तपाईँ र हामीलाई पनि त्यही स्थान दिन चाहनुहुँदैछ। आमेन। त्यही स्थान दिन चाहनु। तर हामी चाहिँ के छ भने यहाँ बरालिएर हामी चाहिँ बाटो बिराएर सङ्गतिमा नआएर सङ्गतिभन्दा अरूलाई समय दिने अनि संसारको थोकमा समय दिए पछाडि त्यहाँनिर तपाईँलाई चाहिँ पापले त्यहाँ फाल्छ जर। अनि पाप कस्तो हुन्छ भन्दाखेरि कचडा फेरि थुपारे ठाउँ, थुपारेको कचडामा आगो लगाएको जस्तो। कचडा धेरै भएको ठाउँमा के गरिन्छ, हामी पनि घरको वरिपरि कचडा धेरै छ भने के गर्छौँ, भेला पार्छौँ र एक ठाउँमा के गर्छौँ, आगो लगाउँछौँ।
आमेन। अनि हामी के गर्छौँ?
Amen.
आगो लाउँछौँ भने परमेश्वरले पनि त्यस्ता खराब काम कार्य गर्ने मानिसलाई एक दिन त्यसको अवश्य नै नरक कुण्ड छ। बुझ्नुभयो नि? त्यसरी नै परमेश्वरले भेला पार्नुहुन्छ र नरकमा फ्याँकिदिनुहुन्छ। जसरी तपाईँ हाम्रो घरको वरिपरि कचडा भेला पारेर आगो बाल्छौँ, त्यसरी नै नरकमा परमेश्वरले यस्ता कचडा मचडा मानिसहरूलाई, खराबी मानिसहरूलाई कपडा दिए, कसैलाई केही थिएन, खाना थिएन होला, खाना दिए। बुझ्नुभयो नि? कसैलाई के थियो, हरेक कुरामा दिए। पत्रुसले के भने भिखारीहरूलाई, मसँग दिउँ भने मसँग केही छैन, तर मलाई जे परमेश्वरले दिनुभएको छ म त्यो तिमीलाई दिन्छु। उनी लुलेर आ गरेर यसरी नै बसेका थियो होला, पुरा गरेर बसेका थियो होला, होइन? तर येशूको नाउँमा छुटकारा होइजा, उहाँको छायाद्वारा निको भयो। आमेन।
Amen.
उहाँको छायाद्वारा, कसको? पत्रुसको छायाद्वारा निको भयो, किनभने परमेश्वरले दिएको त्यो सिद्धान्त हो। अनि हामीहरू चाहिँ आत्मिकी उन्नति र पाउनको लागि यो कुराहरूले के गरे भन्दाखेरि आत्मिक उन्नतिको लागि आफूसँग जे जे थियो त्यो बेचेर गरिबीहरूलाई, खाना नभएकाहरूलाई, लाङ्गाहरूलाई, भोकाहरूलाई, प्यासाहरूलाई, हरेकलाई उनीहरूले दिए, आफूसँग भएको बेचेर दिए। आमेन। हामी त्यो त दिन हामी त सकेका छैन, हामीसँग भएको पनि दिँदैनौँ हामी त, है। ए त्यो नदिन पाए हुन्थ्यो, किन दिने भन्छौँ। तर यहाँनिर चाहिँ बेचेर दिए। आमेन। हालेलुया। खोइ आएन आवाज। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरको महिमा हो। अब 46मा पढ्नुहुन्छ, यहाँ गजबको छ।
तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे।
आमेन।
Amen.
आज तपाईँ र हामीहरू एक मन भएर परमेश्वरको पवित्र भवनमा आएका छौँ। अहिले हामी केही रोटी भाँच्छौँ, होइन? अनि हामी के गर्छौँ? एक मन भएर भाँच्छौँ, अनि फेरि प्रार्थना गर्छौँ, अनि हामी खान्छौँ। एक मन भएर, के भएर? एक मन भएर, होइन? दो मन भएर होइन। किनभने एकताको सिसीमा राख्नुहोस् मलाई। कति गजबको कुरा छ। एकताको सिसीमा बाँध्नुहोस् मलाई, हामीलाई, मलाई होइन, हामीलाई भन्नुहोस् न, हामीलाई बाँध्नुहोस्। खोइ त
हामीलाई बाँध्नुहोस्,
हामीलाई एकताको सिसीमा बाँध्नुहोस्।
हामीलाई एकताको सिसीमा बाँध्नुहोस्।
हो, किनभने परमेश्वरको रोटी, एउटा कुरो थाहा छ, कसले कसरी गर्छ, कसले कसरी गर्छ, तर बाइबल धर्मशास्त्रले कसैले 15 दिनमा खान्छन्, कसैले महिना दिनमा खान्छन्, कहिले एक वर्षमा खान्छन्, है। तर यहाँ त के भनेको छ भन्दाखेरि कति मानिसले मलाई सोध्ने पनि गर्छन्, रोटी प्रभु भोज चाहिँ कतिखेर खाँदा हुन्छ? तर हाम्रो प्रशंसा जागृति मण्डलीले चाहिँ महिनाको एकपल्ट, महिनामा एकपल्ट हामी खान्छौँ। आमेन।
आमेन।
तर यहाँनिर कहिले खाने भन्ने कुरा छैन। तपाईँ दिनै पछि पनि खान सक्नुहुन्छ, किनभने यो तपाईँको लागि दिनै पछि खान सक्नुहुन्छ। जसरी बाइबल पढ्नुहुन्छ दिनै पछि पनि खान सक्नुहुन्छ। तर यहाँ के छ, हामीले महिनामा, कसैले एक वर्षमा, कहिले 15 दिनमा खान्छन्। कसैले, म एउटा चतरामा एउटा के अरे चक्रहटीमा एउटा थियो, उसको पाठर एक वर्षमा आउँथ्यो अनि एक वर्ष पछाडि प्रभु भोज खान्थे। आमेन।
आमेन।
तर यहाँनिर चाहिँ तपाईँले यहाँ छ, तिनीहरू एकसाथमा मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। हामी तपाईँहरू मिलेर खाएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म मिलेर हिँडेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म मिलेर केही पनि कार्य गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र म मिलेर सङ्गति गरेको चाहनुहुन्छ। तपाईँ र म परमेश्वरमा एकता भएर परमेश्वर चाहनुहुन्छ। तर हाम्रो कतिको सोच चाहिँ के छ भने उल्टो खालको सोच छ। त्यसले हामी आत्मिकतामा उत्पन्न हुन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ, जसले गर्दा हाम्रो जीवनमा ब्याक बनाएको हुन्छ, जसले गर्दा हामीहरू पछाडि परेका हुन्छौँ। र यस वचनद्वारा हामीले के बुझ्नुपर्छ भने हामी एकताको सूचीमा रहेर, एकता यो तपाईँ हामी मण्डली, कलसी, चर्च जे भने तापनि हामी एकतामा भएर एकता मन भएर परमेश्वरको मिसनलाई अथवा परमेश्वरको भिजनलाई जसरी परमेश्वरले प्रचार गर्नुभयो, जसरी पावल पत्रुसहरूले प्रेरितहरूले 12 जना प्रेरितहरूले गरे, अहिले त धेरै प्रेरित भयौँ हामी तपाईँ। हाम्रो पनि मिसन चाहिँ यही हो, एकसाथ भेला भएर परमेश्वरको भोजमा बसेर अनि परमेश्वरको सेवा सङ्गतिमा रहेर अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। तर यहाँनिर हामी धेरै मण्डलीमा हेऱ्यौँ भने ऊ र उता र उता र भइदियो भने त्यहाँनिर चाहिँ योनिर आत्मिक उन्नति हुँदैन, आत्मिकी आशिष हुँदैन, आत्मिकमा अगाडि बढ्न सकिँदैन। आमेन। जब आत्मिकमा अगाडि बढ्नलाई पहिला त परमेश्वरलाई रुझाउनु पर्छ। आमेन। 47मा पढिदिनुहोस् त।
र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन।
आमेन। पढाइमा परमेश्वरले परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट, सबै मानिसहरूबाट, सबै मानिस, तपाईँ हामी सबै मानिसहरूबाट है, सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिँदै तिनीहरूको सङ्ख्या थपिदिनु हुन्थ्यो। आमेन। सबै मानिस, तपाईँ हामीले कसैलाई प्रचार गर्नु, कसैलाई सुसमाचार सुनायौँ भने परमेश्वरले चाहिँ नयाँ नयाँ आत्माहरू दिनुहुन्छ। जब नयाँ आत्माको लागि चाहिँ एक साथमा प्रार्थना गरेर अनि अगाडि बढ्नुपर्छ, अनि परमेश्वरले हामीलाई धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। आमेन। र यो वचनद्वारा तपाईँहरूले, मैले, हामी सबैले सिक्नुपर्ने। यो होइन कि तपाईँले मात्रै सिक्ने भन्दिनँ म चाहिँ कुन डेङ्गु मुला, म चाहिँ कुन चाहिँ गतिलो, मैले पनि सिक्नुपर्ने यही वचन हो। तर हामीले यो वचनलाई चाहिँ पालन गर्नुपर्छ, यो वचनलाई शिक्षामा लानुपर्छ अनि परमेश्वरको कार्यमा लानुपर्छ। तपाईँलाई मलाई परमेश्वरले दिनुभएको वचन हो। आमेन।
आमेन।
यो नसोच्नुहोस् कि म तपाईँहरूको लागि मात्रै भनेको भनेर नसोच्नुहोस्। यो तपाईँ म हामी सबैको लागि, भन्नु त तपाईँ म हामी सबैको लागि। आमेन। परमेश्वरले म तपाईँ हामी सबैको लागि यो वचन दिनुभएको छ। अनि हामी कुन एरियामा अथवा कहाँनिर छौँ भन्ने कुरामा चाहिँ यहाँनिर चाहिँ यो कुराहरू निर्भर पर्छ। अब तपाईँलाई पहिलो थेसलोनिकीमा लान्छु र प्रभु भोज पनि छ, म छिटै सकिहाल्छु। पहिलो थेसलोनिकमा म लाँदैछु, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। पहिलो थेसलोनिक 5:15मा, पहिलो थेसलोनिक 5:15मा गुटुङ टुङ टुङ पढिदिनुहुन्छ।
पहिलो थेसलोनिक 5:15 यस्तो लेखेको छ, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गरोस्।
हजुर, आमेन। याद राख, याद राख, सोच, बुझ, सम्झी, कसैले तँलाई खराबी गर्यो भने खराबी नगर। किनभने मलाई कसैले फसाउन खोज्छ भने म त्यसलाई फसाउँछु, म ग्याङ लिएर आउँछु, त्यसलाई उडाइदिन्छु, त्यसलाई हानिदिन्छु भन्नुभयो भने तपाईँ र ममा, म र त्योमा के फरक पर्यो? केही फरक परेन। खोइ त सुधार, खोइ त परमेश्वरको आज्ञाकारिता, खोइ त परमेश्वरमा हामी अगाडि बढ्यौँ। हान्ने र मार्ने त हाम्रो काम होइन उहाँको। हामी त सिर्फ एउटै छ, प्रार्थना गर्ने, परमेश्वरको नजिकता हुने। हामीलाई एउटै मात्रै मिसन दिएको छ परमेश्वरले। याद राख, के भन्नुभएको छ? याद राख, कसैले खराबीको बदला खराबी नगर, तर एउटाले अर्का र सबैसँग सधैँ भलाइ गर्ने इच्छा चेष्टा राखोस्। राम्रो तपाईँलाई कसैले कुभलो सोच्छ भने त्यसको लागि राम्रो भन्नु, तपाईँ त्यसको लागि प्रार्थना गर्नु, प्रभु त्यसले त्यो सोचेको छ, त्यसको जीवनमा तपाईँले परिवर्तन गराउनुहोस् भनेर प्रार्थना गर्नु। आमेन।
आमेन।
हो, 16मा पढिदिनुहोस् त।
सधैँ आनन्दित रह।
सधैँ आनन्दी रह, सधैँ आनन्दी रह। सधैँ आनन्दी कसरी हुने? प्रार्थना गर्ने, परमेश्वरको नजिक रहने, त्यो हो सधैँ आनन्दी। आनन्दित भन्नाले त्यो हो। तर आनन्द कहाँबाट आउँछ? तपाईँ जब बाइबल पढ्नुहुन्छ अनि जब बाइबल पढेर अनि अगाडि बढ्नुहुन्छ अनि आनन्द त्यहाँबाट आउँछ, शान्ति त्यहाँबाट आउँछ।
तर नखाने कुराहरू खाएर श्रीमानसँग झगडा गर्ने, श्रीमतीसँग झगडा गर्ने, ज्ञान र गुर्रा गर्ने, भूताल भुतुल गर्ने, एक्सन र फ्याक्सन गर्नु भने त्यो आनन्द होइन, अशान्ति आउँछ। भन्नुभयो नि, अशान्ति ल्याउने को हो त भन्दाखेरि लुसिफर, जो यो संसारको लुसिफर, जसलाई परमेश्वरले पहिला दूत बनाएको थियो, परमेश्वरभन्दा पनि जान्ने हो भनौँ, अनि परमेश्वरले फाल्नुभयो, अनि संसारको लुसिफर हो। त्यस कारणले गर्दा हामीमाथि धेरै यस्ता कुराहरू छन्। त्यो त चोर हो, चोर्न र मार्न आउँछ। लुका 10:12 12, 10:10 भन्छ कि 12:12, I don't, त्यो दिमागमा त्यति छैन, तर जे होस् त्यो वचनले भन्छ चोर त चोर्न र मार्न आउँछ, तर म त के हुन्छ, जीवनदान दिन आउँछु। आमेन। अनि परमेश्वर चाहिँ जीवनदान दिने परमेश्वर हुनुहुन्छ। 17मा पढिदिनुहोस् त, जय जय।
17मा निरन्तर प्रार्थना गरिरहो।
निरन्तर प्रार्थना गरिरहो।
प्रार्थना।
आनन्द हुनलाई के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु पर्यो। प्रार्थना गरे पछाडि निरन्तर तपाईँको घरमा शान्ति आउँछ, आनन्द आउँछ। अनि तपाईँले प्रार्थनाबाट हलचल गर्नुभयो भने न परमेश्वर तपाईँसँग बात गर्नुहुन्छ, न तपाईँले आफ्नो चिताएको कुराहरू, न केही कमी गर्न सक्नुहुन्न। निरन्तर प्रार्थना गर्नु। हाम्रो माइला जयले पढिदिनुहोस् त 18।
सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
सबैमा, सबै स्थितिमा धन्यवाद देऊ, धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। धन्यवाद, धन्यवाद प्रभु। हुँदा पनि धन्यवाद, छैन पनि। हाम्रो चाहिँ के छ भने, हाम्रो आदत चाहिँ कस्तो छ भने त्यो एटिएम हुन्छ नि, ब्याङ्कको एटिएम, त्यस्तै छ। बुझ्नुभयो नि? खाँचो पर्दा एटिएम निकाल्यो, हालो, सुत्त पैसा निकाल्यो, गोजीमा हालो, हिँड्यो। नभए अनि पर्समा एटिएम हालो, हिँड्यो। खाँचो पर्दा हामी एटिएममा हाल्छौँ। त्यस्तै खाँचो पर्दा हामी परमेश्वर प्रभु मलाई अब हामीलाई समस्या छैन, प्रभु कता म कता आफ्नै छ, 18 वर्ष गोविन्द गाई, बुझ्नुभयो नि? तर प्रभुमा हामीहरू जब एटिएम जस्तो परमेश्वरलाई सम्झिन्छौँ भने, एटिएम जस्तो परमेश्वरलाई बनाउनु केही पनि बन्दैन। अनि तपाईँ कहाँ आत्मिक उन्नति प्रगति भएको चाहनुहुन्छ? तर यो वचनद्वारा तपाईँले हामीले बुझ्नुपर्छ। कृष्ण दाई पढ्नुहोस् त 19।
पवित्र आत्मालाई ननिभाऊ।
आमेन। पवित्र आत्मालाई ननिभाओ, पवित्र आत्मा ननिभाओ। जहाँ निभ्छ, जहाँ तपाईँको सङ्गति हुँदैन, जहाँनिर तपाईँ सङ्गति गर्नुहुन्न, जहाँनिर तपाईँ परमेश्वरसँग नजिक हुनुहुन्न, तपाईँ बाइबल पढ्नुहुन्न, परमेश्वरसँग गफ गर्नुहुन्न, त्यहाँनिर चाहिँ पवित्र आत्मा निम्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब परमेश्वरसँग भन्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, जतिखेर पनि परमेश्वरको महिमा गर्नुहुन्छ, अनि त्यहाँनिर चाहिँ पवित्र आत्मा तपाईँकोमा के गर्छ? काम गर्छ। तपाईँ र मेरो घर परिवारमा काम गर्छ। आमेन, आमेन। 20मा पढिदिनुहोस् त।
अगमवाणीलाई तुच्छ नठान।
अगमवाणीलाई तुच्छ नठानु, किनभने कसैले अगमवाणी गरिरहेको छ भने त्यसलाई पनि तुच्छ ठान्नु हुँदैन। अगमवाणी कहाँ छ? धर्मशास्त्र बाइबलमा छ। आमेन। कहाँ छ भविष्यवाणी? अगमवाणी कहाँ छ? धर्मशास्त्र बाइबलमा छ। तपाईँ र हामीले हेर्यौँ भने आउने युगमा अब हुने दिनहरू के छ त? धर्मशास्त्र बाइबलमा अग्रिम लेखिसकेको छ। हालेलुया। अब त्यो यदि होइन भने यशायाको पुस्तकमा तपाईँले हेर्नुभयो भने यशाया 53 को 1 देखि तपाईँले हेर्नुभयो भने समथिङ 16, 15, 16 सम्म होला, त्यहाँ पढ्नुभयो भने येशू ख्रीष्टको बारेमा अगमवाणी अग्रिम भएको छ। आमेन। अग्रिम भएको छ। त्यसलाई कुटिनेछ, त्यसलाई पेलिनेछ, त्यसलाई मारिनेछ, त्यसलाई गडिनेछ, मानिसको पाप त्यसबाट उद्धार हुनेछ, क्षमा हुनेछ, मुक्ति हुनेछ। यसै अगमवक्ताले कति साल अगाडि, येशू आउनुभन्दा 700 वर्ष अगाडि, कति वर्ष? 700 वर्ष अगाडि अगमवाणी लेखिसकेको छ।
त्यसकारण अब आउने दिनहरू के छ त? यो पौलुसहरूले, पत्रुसहरूले, तिमोथीहरूले यहाँ लेखिसकेका छन्, भविष्यवाणी अगमवाणी भइसकेको छ। त्यसकारणले हामीहरूले यसलाई फलो गर्ने हो, बुझ्नुभयो नि? भविष्यवाणी अगमवाणी बोल्ने, यसैले यहाँ लेखेको छ अगमवाणीलाई तुच्छ नठानु। अगमवाणी भविष्यवाणी भनेको परमेश्वरद्वारा हुन्छ। आमेन।
आमेन।
तपाईहरुलाई सायद त्यहाँ धेरै भएको हुन सक्छ, तर बडो गजबको कुरा छ। 21मा कसैले पढ्नुहोस् त।
सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमै ढिर रहो।
सबै कुराको जाँच गर, जुन राम्रो छ, जुन सही छ, त्यसमा अडिएर बस। आमेन।
आमेन।
जुन राम्रो छ, जुन सत्य छ, जुन बाइबल धर्मशास्त्र लायकको छ, हाम्रो परमेश्वरको इच्छा अनुसारको छ, त्यसमा ढिट भएर लाग्नु पर्यो। तर परमेश्वरभन्दा विपरीतको कुरामा गयौँ भने त्यहाँ त शैतानले त यही चाहन्छ, परमेश्वरसँग अलग बनाएको तपाईँ र म, अनि आत्मिक वृद्धि भएको चाहँदैन, आत्मिकी हामीलाई उन्नति भएको चाहँदैन, ऊ त हामीलाई तछनछ बनाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि हामी आत्मिकीमा उन्नति हुनलाई हरेक कुरामा ढिट भएर परमेश्वरमा, किनभने हामीहरू चाहिँ सबै कुराको जाँच गर, जुन जुन असल छ त्यहीमा ढिट गर। परमेश्वरले सिकाएका कुराहरू असल कामहरूको लागि हामी लागिरहनुपर्छ। परमेश्वरले त्यो मिसन, त्यो भिजनमा हामीलाई पुर्याउनुहुन्छ। आमेन। जब हामी त्यसमा लागेनौँ भने अनि हामी संसारको त्यो शैतान उसले त चाहन्छ नि त्यही तपाईँको घर तछनछ बनाउनु, तपाईँको घरमा झगडा गराउनु, लफडा गराउनु, तपाईँलाई बेरोजगारी बनाउनु, तपाईँको आर्थिक कमजोरी सबै। आमेन। तपाईँहरूलाई एउटा कुरा गहिरो कुरा छ, बुझ्नुभयो नि? यदि तपाईँहरू साँचो परमेश्वरको दास हुनुहुन्छ भने, दास नै हुनुहुन्छ भने, छौँ भने, छु भने, तपाईँ र मैले तपाईँहरूको जीवनमा ठुलो ठुलो कामहरू यदि रुकावट छ भने एउटा ठुलो परमेश्वरको दर्शन म माथि छ। त्यो तपाईँहरूले गर्नुभयो भने तपाईँहरूको रोकिएको काम आजबाट खुल्छ। तर तपाईँहरूलाई मैले त्यो भनिदिनै पर्छ। अहिले मलाई हुन त वचनमा मिल्न नजान सक्छ, तर मैले तपाईँहरूलाई भन्न खोजेको त्यो तपाईँहरूको कुनै पनि काम रोकिएको छ, तपाईँहरू अगाडि बढ्नु भएको छैन र तपाईँहरू धेरै थकाटमा हुनुहुन्छ, रुकाटमा हुनुहुन्छ भने 7 दिनसम्म, कति दिन? 7 दिनसम्म तपाईँ, म, हामी एउटा गिलासमा पानी राख्नुहोस्। के राख्नुहोस्? पानी, जो तपाईँ खान सक्ने पानी। कोठा बन्द गर्नुहोस्, तपाईँको आवाज परमेश्वरसँग मात्रै पुगोस्, मानिसलाई देखाउनको लागि होइन, मानिसलाई सुनाउनको लागि होइन। त्यो पानी आफ्नो हातमा लिनुहोस् अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, अनि तपाईँको मनोकामना यही पानीबाट आज नै पुरा हुन्छ। आमेन। तर 7 दिनसम्म तपाईँहरूले प्रार्थना गरेर खानुहोस् अनि हेर्नुहोस् परमेश्वर, किनभने प्रभु पानी हुनुहुन्छ, प्रभु आगो हुनुहुन्छ। त्यसकारणले परमेश्वरलाई जाँच्नुहुन्छ भने परमेश्वरले तपाईँको कति वर्षसम्म तपाईँको रोकेको काम छ भने आजैबाट, अहिलेबाट तपाईँले त्यो काम गर्नु भने आज रातिबाट गर्नु, 7 दिनसम्म खानु, गिलासमा पानी हाल्नु अनि प्रार्थना गर्नुहोस् अनि त्यो पानी खानुहोस्। तपाईँले आफैले आफैलाई जाँच्नुहोस्, खानुहोस्, परमेश्वरको त्यहाँनिर आशिष हुन्छ। आमेन। हामीलाई कतिलाई थाहा छैन यस्तो कुराहरू। अनि हामीहरू चाहिँ कति संसारका मानिस संसारमा धेरै छन्, तर कसैलाई पनि यस्ता कुराहरू थाहा छैन। भित्री परमेश्वरको गुप्ती गुप्ती कुराहरू जो हामी जब बाइबलमा जान्छौँ नि अनि परमेश्वरको नजिक हुन्छौँ नि, अनि धेरै कुराहरू हामीलाई परमेश्वरले दिनुहुन्छ। आमेन। हुनसक्छ तपाईँको श्रीमान श्रीमतीमा मिलजगत छैन, या तपाईँको आर्थिकहरू छैन, या घरमा कुनै समस्याहरू छ, या घरमा कुनै छैन, आर्थिकहरू छैन, केले चाहिँ तपाईँलाई त्यो भएको छ? तपाईँलाई त्यो पानीले सबै तपाईँको दरवाजाहरू बन्द भएको खोलिदिन्छ येशूको नाममा। आमेन। तपाईँको त्यो एकदम तेजाब जस्तो हुन्छ, त्यो जहर जस्तो हुन्छ शैतानको लागि, तर तपाईँको लागि ठुलो दबाई हुन्छ। आमेन।
आमेन।
प्रभु येशूको नाउँमा जय होस्। ल सबले ताली मार्नुहोस्। अब हामीले 23मा कसैले पढिदिनुहोस् त, अब म अन्त गर्दैछु।
सबै किसिमका खराबीबाट अलग बस।
आमेन। सबै किसिमका खराबीबाट के गर्नु?
अलग बस।
अलग बस्नु।
सबै कुरा, सबै भन्नाले के छ? सबै कुरा भन्नाले के छ? धेरै कुरा आउँछ त्यसमा। परमेश्वरको इच्छा विपरीत के छ? आमेन। म हिजो बेलुका मेरो श्रीमतीले खाना खान आउनु भनेर मलाई बोलायो। अनि खाना खाने कि नखाने? अनि कस्तो खाना खाने कि नखाने? अनि खाने नि, अब बेलुका खानु पर्छ खाना भने। अनि म त्यतिकै मोबाइल चलाएर बसेँ। मम्मीले छोरीलाई पठायो होला। अनि छोरीलाई मलाई जिस्काउन मन लाग्छ। अनि छोरीलाई भने, तिम्रो मम्मीले त मलाई कुट्यो, म त जान्न्न भने। बाबा म त्यसो भए क्षमा माग्न लाउँछु, अनि तपाईँ आउनु ल। ल मम्मीलाई बोलाएर लिएर आयो। ल्याइसके पछाडि अनि पास्टर र पास्टरनी आमा भएर झगडा गर्नुहुन्छ भन मेरो छोरीले भन्नु। आमेन। अब हेर्नुहोस् त, त्यो हिजो मेरो यत्रो छोरीले त्यो कुरा अब हामीलाई सिकाउनु भइसक्यो।
आमेन।
आमेन। अनि मैले श्रीमतीलाई हेरेर मुसुक्क हाँसेँ, यो हाम्रो छोरी त हामीले झगडा गरेको छैन, तर अब के छ भने उसले मलाई धेरै माया गर्छ के बाबालाई भनेर धेरै माया गर्छ, तर उसको चाहिँ आशा के छ भने हामीलाई नै शिक्षा दिने। यो चाहिँ परमेश्वरको महिमा होस्। आमेन।
आमेन।
बच्चाहरू होलमा बस्छन्, होलमा बस्छन् बच्चाहरू, अनि जिस्किन्छन्, के गर्छन् के गर्छन्, हामी त्यसमा झिझो मान्नु हुँदैन, किनभने उनीहरू लडिरहेका, उनीहरूको मन कतै पनि हुँदैन। हामी यहाँ बोलिरहेका हुन्छौँ नि, हामी बोलिरहेका हुन्छौँ, तर उनीहरूले तपाईँ हामीले बरु बुझ्दैनौँ, छिटो ती बच्चाहरूले बुझ्छन्। आमेन। त्यस कारणले गर्दा परमेश्वरका दास दासीहरू हामीले धेरै कुरामा होसियार पुग्नुपर्छ र आत्मिक उन्नति र अनि हामी कसरी प्राप्त गर्ने भन्ने कुरामा जानुपर्छ।
आमेन।
दुश्मनलाई पनि प्रेम गर्नुपर्छ, हाम्रो खेदो गर्नेलाई प्रेम गर्नुपर्छ, हाम्रो विरोधीहरूलाई पनि माया गर्नुपर्छ। नखाने कुरा नजाने कुरोमा हामी टाढा रहनुपर्छ। आजको वचनद्वारा तपाईँहरूलाई धेरै आशिष मिलोस्, होइन? अब 23मा पढिदिनुहुन्छ, 2 र 3 23मा
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। आमेन।
निकट रहन्। आमेन। अब शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई अथवा मलाई चोखा तुल्याउनु भएको छ र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशूमा हामीले अर्पण गरेका छौँ भने यहाँनिर चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्छ। यदि हामीले त्यो कुरालाई संसारको अभिलाषामा, संसारको थोकमा हाम्रो शरीर, आत्मा, प्राण दियौँ भने त्यहाँनिर अशान्ति आउँछ। अनि हामी आत्मिक उन्नतिमा वृद्धि भएको चाहने कि हामी समस्या र घडी यो समस्याको जन्जेलमा भएको हामी चाहने भन्दा हामी त आत्मिक उन्नति भएको चाहन्छौँ, पवित्र आत्माद्वारा हामी चलेको चाहन्छौँ, हामी निरोगी भएको चाहन्छौँ, हामी बुद्धिमानी भएको चाहन्छौँ। अब त्यो कहाँबाट प्रकट हुन्छ भन्दाखेरि परमेश्वरको धर्मशास्त्र बाइबल हामी जब पढ्छौँ अनि यसैबाट हामीलाई ठुला ठुला शिक्षा छन्, अनि हामी बुझ्छौँ अनि जान्दछौँ भने मात्रै परमेश्वरको हामी नजिक अथवा नजिक हुन सक्छौँ। अनि वचनले हामी जहिले पनि वचनलाई कसरी फलो गर्ने भन्ने कुरामा हामी जान्नुपर्दछ। आमेन। म अन्तिममा पढ्दैछु, 24 हेर्नुहोस् होला सबैले। तिमीहरूलाई बोलाउनु हुने विश्वयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। आमेन। तपाईँलाई यो गर्नु नै, यो के गर्नुहुन्छ? आत्मिक उन्नति तपाईँलाई दिनुहुनेछ। आमेन। तर उहाँको यही वचनलाई फलो गरेर अगाडि गयौँ भने अनि हामी चाहिँ तपाईँ पुग्यौँ भने अनि हाम्रो जीवनमा शान्ति आनन्द हुन्छ अनि आत्मिकी र उन्नतिमा हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जीवनमा, घरमा, छोराछोरीमा, बाख्रा बाठा, कुखुरा चल्ला, खेतबारी उब्जनीमा सबैमा उन्नति हुन्छ, आशिष हुन्छ। आमेन। अनि यो सबै चाहिँ तिमीहरूलाई बोलाउनु हुने विश्वयोग्य हुनुहुन्छ अनि उहाँले यो गर्नु नै हुन्छ अथवा दिनु नै हुन्छ भनेर टिप्पणी गरिएको छ। धर्मशास्त्र बाइबल यस्तो खालको चिज हो, दुनियाँ टलेर जान्छ तर यहाँ लेखेका कुरा एउटा पनि मिस। जीवनको पुस्तक यो चाहिँ हाम्रो लागि एउटा बहुमूल्य कुरा हो। हामीले एक एकले टिप्पणी गरेर यसलाई अगाडि बढायौँ भने परमेश्वरले, अनि हामी चाहिँ जब दुश्मनलाई बदला लिने हामी भावना राख्यौँ, त्यसले मलाई यस्तो गर भन्ने भावना राख्यौँ भने त्यसले हाम्रो जीवनमा पाप हाल्दछ।
अनि पाप कहाँबाट आउँछ भन्दाखेरि शैतानबाट। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। कहाँबाट आउँछ पाप? शैतानबाट। बुझ्नुभयो नि? त्यसले के गर्छ? भारी पापको बोझ हामीलाई हालिदिन्छ। अनि हामी केही गर्न खोज्दा पनि हुँदैन, केही गर्दा खोज्दा पनि हुँदैन, केही गर्दा पनि खुल्दा हुँदैन। तर आजबाट सबै खुल्ला हुनेछ। 7 दिनसम्म प्रार्थना एउटा कोठामा बसेर तपाईँ पानी आफ्नो दाहिने हातको गिलासले पक्रेर खानुहोस्। आजबाट सबै बन्द भएको दरवाजा खुल्छ तपाईँ येशूको नाममा। जोरदार येशूलाई। हुन्छ, येशूको जय होस्, तपाईँहरू सबैको घरमा भलो होस्। प्रभु येशूलाई यो वचनद्वारा मसँग रहेर बोल्नुभयो अनि बोल्ने र सुन्ने सुनाउने दुई पक्ष परमेश्वर रहनुभयो। येशूको जय तपाईँहरू सबैको घरमा भलो होस्। जय मसीह।